सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। म प्रवीण दाहाल, विश्वविद्यालय क्याम्पस टियु कीर्तिपुरबाट। टियुले आज भर्खरै एउटा नोटिस निकालेको छ। यो नोटिसमा चाहिँ धेरैजना विद्यार्थीहरू झुक्किएको मैले पाएँ है। धेरैजनाले चाहिँ सोधेर चाहिँ के हो, कसको लागि हो, अलिकति अझै अलिकति कन्फ्युजन भएको हो कि भन्ने कुराहरू आइरहेको थियो। मैले तपाईँलाई नोटिस यहाँ स्क्रिनमा पनि लगाइदिएको छु। Bachelor first year, second year, third year तिनटै पुरै पास गरिसकेको, अनि जुन अहिले भर्खरै हाम्रो चाहिँ फोर्थ इयरको चाहिँ रिजल्ट आइरहेको छ नि त, जस्तै साइन्सको आइसक्यो, तपाईँको एजुकेसनको आयो, अरू अरू आयो, हिजो मात्रै तपाईँको म्यानेजमेन्टको आयो। अनि यो चारै फ्याकल्टीको चाहिँ जुन अब अन्तिम वर्षमा चाहिँ ब्याचलर चौथो वर्षमा चाहिँ यदि अगाडिको पहिलो, दोस्रो, तेस्रो वर्षको पास भइसकेको छ, क्लियर छ, अब चौथो वर्षमा मात्रै म्याक्सिमम् दुईवटा, कि एउटा मात्रै कि अथवा दुईवटा यदि सब्जेक्टमा चाहिँ कि फेलै भएको अथवा तपाईँलाई इक्जाममा एब्सेन्ट भएको छ भने त्यस्तोले चाहिँ फेरि तत्काल रिइक्जाम हुने गरेको पूरक परीक्षा चाहिँ दिन पाउने भनेर नोटिस निकालेको छ। र यही मङ्सिर 26 गतेसम्म चाहिँ आफ्नो कलेजमा तपाईँहरूले फर्म भरिसक्नुपर्नेछ। फर्स्ट, सेकेन्ड, थर्ड कटाइसकेको, फोर्थ इयरको मात्रै बाँकी भएको, फोर्थ इयरमा पनि दुईवटा सब्जेक्टमा मात्रै बाँकी भएकोलाई मात्रै हो यो, अरू साथीहरूको लागि होइन है। यसमा तपाईँ एकदमै क्लियर हुनुहोला र चाँडै इक्जाम हुन्छ र उहाँहरूले चाहिँ मास्टरमा पनि एडमिसन गर्न मिल्ने गरी रिजल्ट पनि फेरि चाँडै नै निकालिहाल्छ, किनभने विद्यार्थी थोरै नै हुन्छ। टियुले यो एकदम राम्रो गरेको छ, यसमा हामी स्वागत पनि गरेका छौँ, स्वागत गर्छौँ र सम्पूर्ण विद्यार्थीहरूले यो मौकामा चाहिँ तपाईँले टाइम नगुमाउनु होला है, यसलाई चाहिँ फर्म भर्न नछुटाउनु होला र अब एउटा दुईवटा सब्जेक्टमा मात्रै इक्जाम, राम्रो तयारी गर्नु होला। धेरैजना कन्फ्युजन भएको दिएर तपाईँलाई जानकारीको लागि मैले यो भिडियो बनाएको। नमस्ते।